भारतको उत्तराखण्डमा अमानवीय रूपमा बन्धक बनाइएका 57 जना नेपालीहरूको उद्धार गरी कैलाली ल्याइएको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावास, उत्तराखण्ड प्रहरी र सामाजिक संस्थाको समन्वयमा उनीहरूको उद्धार गरी कैलाली ल्याइएको हो। आकर्षक रोजगारीको लोभमा उत्तराखण्ड पुर्याइएका उनीहरूलाई 16 महिनादेखि बन्धक बनाएर राखेको खुलासा भएको छ। पहिलो चरणमा 35 र आइतबार राति थप 22 जनाको उद्धार गरिएको हो। उद्धार गरिएकाहरूलाई 16 महिनादेखि बन्धक बनाइएको र खान बस्न नदिएर यातना दिएर राखेको खुलासा भएको छ।
नागरिकहरूलाई उद्धार गर्ने सङ्घ संस्थाको चाहिँ सहृदय लगावले, उहाँहरूको प्रयासले तपाईँहरू आज हाम्रो सामु उपस्थित हुनुभएको छ। अब तपाईँहरूलाई फेरि यहाँहरूको घर परिवारसँग, आफ्ना बाबुआमासँग, आफ्नो परिवारसँग फेरि पुनर्मिलन गराउने, जमघट गराउने जो काम हामी लाग्छौँ र तपाईँहरूलाई यो बिचमा गन्तव्य स्थानसम्म जानको लागि कुनै पनि सुरक्षाको चुनौती लगायत कुनै पनि समस्या पर्दैन। यो बारे हामी तपाईँहरूलाई यति भन्न चाहन्छौँ।
हामीहरूको टिम जब त्यो ठाउँमा पुग्यौँ, भाइहरूलाई लाइन लगाएर उनीहरूलाई ए भन्दैछन् नि मान्छेहरूलाई बोलाउन लगाइरहेको थियो। त्यसमा केही बाउन्सरहरू अथवा मान्छेहरू खटाइएको थियो, उनीहरूलाई बोल्न लगाइएको थियो र एउटा एकदमै गन्दा कोठामा उनीहरूसँग सुत्नको लागि केही थिएन, बस्नको लागि केही थिएन। तिनवटा कोठामा 30 जनालाई खाँदी खाँदी राखिएको थियो, सानो सानो कोठामा। त्यस्तो अवस्थामा उनीहरू थिए र सुरुमा उनीहरू केही बोल्न पनि सक्ने अवस्थामा थिएनन्, डराइरहेका थिए वीरेन्द्र शाहीसँग। जब यिनीहरूलाई थाहा भयो वीरेन्द्र शाहीलाई गिरफ्तार गरियो र अगाडि जेल पठाइयो भनिसकेपछि भाइहरूले नै यस्तो आक्रोश देखाए कि अहिले पनि भाइहरूले आक्रोश देखाइरहेका छन् त्यो कुराहरूमा वीरेन्द्र शाहीको खिलाफ र त्यहाँ मनिष तिवारी लगायत थुप्रै लिडरहरू छन्, उनको खिलाफ आक्रोश देखाइरहेका छन्।
बन्धक बनाउनेहरूले आकर्षक रोजगारीका लागि सुरुमा 20-30 हजार जम्मा गर्न लगाउने, त्यसपछि पैसा थप्न लगाउने र बिस्तारै धम्की दिएर नजिकका आफन्त र साथीभाइलाई बोलाउने र उनीहरूसँग पनि पैसा असुल्ने गरेको पीडित युवाहरूले बताएका छन्।
सुरुमा खाना जनावरलाई भन्दा नि बत्तर दिन्थ्यो, यस्तो जस्तै कि बिरामी हुँदा हामी हल्दी बेसार पानी खान्छौँ त्यस्तै खाना दिन्थ्यो। खाना कहिले पनि पाकेको हुँदैन थियो, काँचो। र सुरुमा मेरो आफन्त मान्छेसँग मलाई कहिले पनि भेट्न दिएन। जब मेरो आफन्त मान्छेलाई सुरुमा भगाइदियो तब मात्र मलाई त्यहाँनिर काम गर्न बाध्य होइन, जरुरी होइन, मजबुरी बनाएर मेरो फोनबाट आफै उनीहरूले मेसेज गर्थ्यो, सबै डिटेल त्यो लिस्टमा हुन्थ्यो, मेरो को रिलेसन कतिमा पर्छ, के काम गर्छ होइन, कति पढ्दैछ र कति कमाउँदैछ, सबै डिटेल त्यसमा हुन्थ्यो जुन लिस्ट बनाएको हुन्थ्यो सुरुमा।
उद्धार गरेर कैलाली ल्याइएका उनीहरू सबैलाई आफन्तसँग समन्वय गरेर बुझाउने प्रहरीले जनाएको छ। बन्धक बनाउने योजनाकार मध्ये 3 जनालाई उत्तराखण्ड प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा डोटीको शिखर नगरपालिकाका 21 वर्षीय वीरेन्द्र शाही, भारतको उत्तर प्रदेश गाजीपुर स्थित खानपुरका सचिन कुमार र नैनीताल उत्तराखण्डका मनिष तिवारी रहेका छन्।